धेरै नै गौरव गर्नुपर्दछ। म एउटा सानो मन्तव्य, सबैले प्रोडक्ट नलेज पनि दिइसक्नुभयो, मार्केटिङ प्लान पनि दिइसक्नुभयो। उषा कार्की हाम्रो मेरो अपलाइन उहाँ चाहिँ उहाँले छोटो मिठो र जोस जाँगर आउने खालको सानो मोटिभेट पनि उहाँले दिइसक्नु भएको छ। म सानो एउटा टुक्का जस्तो तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। एक सूर्य हौ तिमी सुतिरह्यौ, एक सूर्य हौ तिमी सुतिरह्यौ टुकी मुनि, एक सूर्य हौ तिमी सुतिरह्यौ टुकी मुनि, बल्ल नेत्र खोल लौन, बल्ल नेत्र खोल लौन, विश्व ज्योति हौ तिमी, विश्व ज्योति। यो किन म भन्न चाहन्छु भने मलेसियामा धेरै अहिले पहिला 2016 को एनिभर्सरीमा हामी उषा कार्कीको साथमा म कति भाग्यमानी छु, जहिले पनि म आफ्नो अपलाइनको साथमा म मलेसिया भिजिट गर्न आउन पाउँछु। यहाँ यति गौरव गर्नुहोस् तपाईँहरू, एउटा पेसाले कमाइले हामी अगाडि बढे पनि तपाईँ हामीसँग एउटा क्षमता भए पनि यसरी तपाईँ हामी सामु यसरी भेटघाट हुने क्रममा, यसरी सम्मानित गर्ने क्रममा चिनजान गराउने नम्बर 1 डिएक्सएन हो। किनभने पेसाको रूपले मलेसिया आउन नसक्ने होइन, पेसाको रूपले हामी दुवै जान नसक्ने होइन, तर पनि एउटा हामीलाई कामको सिलसिलामा त हजुर हामी सँगसँगै चाहिँ नेपालमै बसेर 75 जिल्लामा चाहिँ हामीलाई घुम्ने मौका दिने, यसरी नेसनल इन्टरनेसनल भिजिट गराउन सक्ने नम्बर 1 डिएक्सएनलाई चाहिँ हामीले हृदयदेखि नै हामीले 24 घन्टामा 48 घन्टा हामीले सम्झाउनु पर्दछ। यो मैले अगाडिको बुँदा किन भने मलेसियामा आएर धेरैले केयरलेस गर्नुहुन्छ, डिएक्सएन केही होइन, डिएक्सएनले केही गर्न सक्दैन। म 13 वर्ष आफ्नो पेसामा आफ्नो खुबीमा नेपालमा ब्युटिसियन भएर चिनिएर चाहिँ अगाडि बढ्दाको सम्मान र डिएक्सएनले सम्मान र अनि इन्कममा हेर्नु पर्दा 2 वर्षको डिएक्सएनको आबद्धले चाहिँ मेरो आफ्नो पेसा भन्दा डिएक्सएनमै चाहिँ अगाडि छ। आफ्नो एउटा मन, वचन, कर्म तिनवटा कुराले चाहिँ हामी अगाडि बढ्नुपर्छ। तन, मन, वचन र कर्म। वचन गर्नुहोस्, म के बन्न चाहन्छु, डायमन्ड। वचन दिनुहोस्, म के बन्न चाहन्छु, डबल डायमन्ड। त्यो अवश्य पुरा हुन्छ। भूत, भविष्य र वर्तमान सबै भित्रै छ। भगवानले चाहिँ जन्मिँदै हामी भित्र पठाउनु भएको छ, त्यसलाई हामीले खोजेर निकाल्नुपर्छ। जीवन त्यति सहज छैन, प्याज जस्तो पत्र पत्रमा विभाजित भएको छ। दुःख सुख हाँसो रोदन मिलन बिछोड सँगसँगै हामीले आफ्नो जीवनलाई लानु पर्दछ। त्यति मात्रै हो। आज सानो चोट पर्यो भनेर 2 दिन 3 दिन दुःख मान्नुहोस्, त्योभन्दा धेरै दुःख नमान्नुहोस्। आज नेपालबाट यहाँ आउनु भएको छ, दुःख नमान्नुहोस्। तपाईँहरू भाग्यशाली हुनुहुन्छ, जसको मदर कन्ट्री डिएक्सएन चाहिँ मलेसियामा बसेर गर्न पाउनु भएको छ। गौरव गर्नुहोस् तपाईँले आफूले आफू। सिस्टम बिनाको देशमा बसेर पनि 7 महिनामा डायमन्ड हुन सफल हुने म मीरा राउत नै हो। आफ्नो गराइमा भर पर्छ। कछुवाको तालमा हिँड्न चाहनुहुन्छ या खरायोको तालमा हिँड्न चाहनुहुन्छ, त्यो तपाईँमा डिपेन्डेन्ट हुन्छ। सफल हुन चाहनुहुन्छ, स्वरोजगारी बन्न चाहनुहुन्छ, भोलि 2 वर्ष 4 वर्ष मलेसिया बस्नुहुन्छ, नेपाल गएर के गर्ने? नेपाल गएर त्यही बचेको पैसालाई पसल गर्ने कि कुनै फर्म खोल्ने कि के पेसा गर्ने भन्दा भन्दै जिन्दगी तपाईँहरू हाम्रो सकिन्छ। त्यसले गर्दा फेरि मलेसियामा बसेर 2-4 महिनाको 1000 2000 रिङ्गेट सकेर के हुन्छ त? डिएक्सएनले तपाईँलाई यति राम्रो प्लेटफर्म त दिएको छ नि। महिनाको 2000 रिङ्गेट लगानी गर्नु न, बोनस त 4000 आउन सक्छ नि, सक्दैन? हो, त्यो खुबी लिएर हिँड्नुहोस्, जोस जाँगर लिएर हिँड्नुहोस्। मिनिमम 3 वर्ष यदि 50,000 माथि ओभर चाहिँ स्यालेरी म इन्कम गर्नु सक्छु भनेदेखि चाहिँ मिनिमम 3 इयर्स कन्टिन्यू दिन सक्नुहुन्छ भने केही गाह्रो छैन। मलाई त सबैभन्दा इजी लाग्छ ब्युटिसियन पेसा र यसलाई मैले कम्पेयर गर्नुपर्दा ब्युटिसियन पेसा भन्दा मलाई चाहिँ डिएक्सएन सजिलो लाग्छ। यसमा एजुकेसन पनि छैन, लगानी पनि छैन, टाइम पनि छैन, उमेर पनि छैन, जुनसुकै व्यक्तिले गर्न सक्नुहुन्छ। के गाह्रो छ? 10 कप कफी लिनुहोस्, बुढा।
ग्यास्ट्रिक कन्ट्रोल हुन्छ, एउटा सुगर कन्ट्रोल हुन्छ। आमा एउटा पेट चलाउनुहोस् त, तपाईँलाई एउटा चाहिँ टन्सिल रुगाखोकी सन्चो हुन्छ भन्दा के जान्छ र? आफू स्वास्थ्य बन्ने र बनाउने, आफू चाहिँ सेयरिङ लिने र दिने। दुई चारजनालाई यहाँ चाहिँ कस्तो देख्छु भनेदेखि 10जनालाई भन्ने दसैँजनाले सुन्दैन अनि नेगेटिभ हुने। जसले डिएक्सन एक वर्ष गरिरहेको छ, एकजनाले डिएक्सन खत्तम छ भन्यो भने ए हो रहेछ, खत्तमै रहेछ। आफूले चाहिँ तपाईँहरूले चाहिँ पुरै कन्फिडेन्स पावर तपाईँमा छैन भने र नेगेटिभ थिङ्क तपाईँहरूलाई बढी जान्छ। जब तपाईँमा चाहिँ डिएक्सन कस्तो कस्तो प्रडक्ट हो डिएक्सन भन्ने तपाईँमा कन्फिडेन्स हुन्छ भने, तपाईँले प्र्याक्टिकली गर्दै जानुहुन्छ भने, अघि म्यामले भन्नुभएको थियो कि हामीले इन्जिनियर पढ्न सकेनौँ, अधिकृत पढ्न सकेनौँ र के अरे पाइलट बन्न सकेनौँ, तर डिएक्सन डक्टर त बन्न सक्छौँ नि हामी। किन सक्दैनौँ? भरतपुरले चाहिँ 18 लाख रुपियाँ खर्च गरेर उदयपुर गाईघाटको एकजना चाहिँ पेसेन्टलाई चाहिँ रिटर्न गर्ने क्रममा चाहिँ अपरेसन गरेर फर्किने क्रममा चाहिँ दिसा पिसाबाट रगत बग्थ्यो। हामी प्रोग्राम लिएर जाँदाखेरि भिट्टा हामीले भिट्टा र स्पाइरुलिना कफी, उहाँको दाँतले केही पनि खान मिल्थेन र टुथपेस्ट यति युज गराउँदाखेरि उहाँको लाइफ परिवर्तन भयो। किन हामी डक्टर होइन? भरतपुर हस्पिटलमा राखेको बिरामीलाई दुई महिनासम्म भर्ना गरेर राख्दा 3-4 लाख सकिँदा काठमाडौँ रेफर गरेर फेरि चाहिँ ट्रिटमेन्ट दिनुपर्छ भन्दा म गएर म त्यहाँ रिस्क बसेर 4 दिनको टाइम लिएर डिस्चार्ज गर्न लाएर चाहिँ मैले बुटोलमा सन्चो पार्दा के म डक्टर होइन? हामीले डक्टर किन पढ्नु पर्यो? कन्फिडेन्स पावर मलेसियामा बसेर यति राम्रो राम्रो चाहिँ क्लासहरू हुन्छ, राम्रो राम्रो तपाईँहरू यहाँबाट ट्रेनिङ लिएर कम्तीमा पनि डायमन्ड निस्केर यहाँबाट जानुभयो भने तपाईँले उहाँ गएर बुढी म घरमा बसेर बोर हुन पाइनँ, आमा मैले यहाँ बसेर के गर्ने भन्न तपाईँले पाउनुहुन्न। किनभने डिएक्सनबाट हामीलाई यति बिजी बनाउँछ, यति राम्रो छ, यति सोसल वर्कर छ, यति तपाईँले मन्दिर हिँडेर 14 धाम हिँडेर 13 धाम हिँडेर चाहिँ धर्म गर्नु पर्दैन। डिएक्सनमा यति राम्रो प्लेटफर्म बनाएको छ। त्यसैले म भन्छु कि यहाँ बसेर सुनेर मात्रै जाने होइन, इन्ट्रेस्ट राख्ने। जबकि उहाँ गएर आफ्नो डिएक्सनको प्लेटफर्ममा चाहिँ नेपाल गएर पनि तपाईँले केही गर्न सक्ने एउटा तपाईँमा चाहिँ खुबी होस्, एउटा स्वरोजगारी बन्नुहोस्। धोतीका कुर्ता घरका घाटका चाहिँ जिन्दगी नहोस् तपाईँहरूको चाहिँ। किन भनेर यहाँ बसेर मिनिमम 20 लाख 50 लाख कमाएर पनि तपाईँले नेपालमा गएर के गर्नुहुन्छ? हातको मिनिमम पनि 4 लाख 5 लाख चाहिँ जग्गा हालेर हामीले किन्नुपर्छ। बिजनेसको त झन् पुरै छोडिदिनु। यति राम्रो छ र राम्रो अरूले भन्नुभन्दा पनि आफूले नै अनुभव गर्दाखेरि धेरै नै सहज र सरल छ मेरो अनुभवमा चाहिँ। र म यति भन्दै आजको यस ladies of power प्रोग्राममा चाहिँ मलाई चाहिँ आमन्त्रित गर्नुहुने हाम्रो लेडिज ग्रुपलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो एमसी म्यामलाई पनि हृदयदेखि धन्यवाद दिँदै र यस डिएक्सएन डाइनामिक ग्रुपका चाहिँ सिनियर लिडरहरूलाई पनि म हृदयदेखि नै सम्मान गर्दै र जुनियर सर म्याडमहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका आफ्नो इम्पोर्टेन्ट टाइमलाई चाहिँ लिएर आज चाहिँ यहाँ आएर चाहिँ 2-4 घन्टा बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिँदै फेरि पनि तपाईँहरूमाझ हामी यसरी नै सेयरिङ लिन पाऊँ र दिन पाऊँ भन्ने आशावादी हुँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु।